स्याङजा पुतली बजार नगरपालिका मायाटारीका केही कृषकले जापानिज उन्सु र धनकुटाको खोकु जातका सुन्तला भदौमा नै फलाएका छन्। यहाँका बोधराज अर्याल, कृष्णप्रसाद अर्याल, रामबन्धु अर्याल, अर्जुन चौपारी गाउँपालिकाका फडिन्द अर्यालले भने 4-5 महिना बाहेक हरेक वर्ष नै सुन्तला फलाएर ताजा सुन्तला खान थालेको एक दशकभन्दा बढी भएको छ।
स्थानीय सुन्तला भयो, जुनार भयो, मुन्ताला भयो, त्यसपछि अहिले मसँग विभिन्न 7-8 जातका अस्ट्रेलियन सुन्तलाहरू पनि मैले लगाएको छु।
भदौमा पाक्ने जापानिज अस्ट्रेलियन जातको उन्सु सुन्तला र असोजमा पाक्ने धनकुटाको स्थानीय जातको खोकु जातको सुन्तला पाकेर पहेँलै देखिएका छन्। भदौमै खान सकिने उन्सु जातको सुन्तलाका दाना ठुल्ठुला र रसिला हुन्छन्। सुन्तलाका लागि उर्वर मानिएको स्याङजामा वर्षको 8 महिना नै बोटबाटै टिपेर ताजा सुन्तला खान सक्ने गरी किसानहरू सुन्तला खेतीमा जुटेको किसान बोधराज अर्यालले बताए।
हाम्रो सुन्तला पाक्नुभन्दा अगाडि जस्तै साउन भदौमा चाहिँ यो सुन्तला चाहिँ पाक्ने, यति बेला सुन्तला पाक्दाखेरि झन्डै यो चाडबाडको मुखमा यो राम्रो प्राइस 2 गुणा 3 गुणा जुन हाम्रो यहाँको नियमित पाक्ने सुन्तलाभन्दा यो अगाडि पाक्ने, त्यसले गर्दा राम्रो मूल्य 2 गुणा 3 गुणा मूल्य चाहिँ प्राप्त गर्न सकिने।
करेन डाँडा, वालिङ, अर्जुन चौपारी, एलादी, मनकामना, लिखुङ देउराली, ठुलीडिही, फापरथुम, बाहाकोट, ओस्टरे, पौवे गौडे, दार्सिङ, पेलाकोट लगायतका स्थानीयहरू सुन्तला उत्पादनका मुख्य पकेट क्षेत्र हुन्। यी क्षेत्रमा उन्सु जातका अथवा बेमौसमी अटारे जातका सुन्तला खेती हुँदै आएको छ। उनीहरूले आफ्नो करेसा बारी तथा बगैँचामा फलेको फल जापानसम्म निर्यात गर्दै आएका छन्। रोशन लामिछाने, स्याङजा।